ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योगसूत्र साधन पात सूत्र 45। सूत्र समाधि सिद्धिरीश्वर प्रणिधानात्। पतञ्जलि योगसूत्र अनुसार योगको मुख्य लक्ष्य आत्मचेतनाको पूर्ण जागरण र मानसिक शान्ति हो। यस सूत्रमा भनिएको छ, समाधि सिद्धि ईश्वर प्रणिधानबाट प्राप्त हुन्छ। यसको अर्थ हो योगाभ्यासको सर्वोच्च सफलता अर्थात् समाधि, पूर्ण ध्यान र आत्मसाक्षात्कारको अवस्था ईश्वरको स्मरण वा पूर्ण समर्पणबाट सहजै सम्भव हुन्छ। साधकले आफ्ना व्यक्तिगत प्रयास, नियम, अभ्यास, संयमको साथसाथै उच्च शक्ति वा ईश्वरप्रतिको भक्ति र श्रद्धा समेट्दा मानसिक बाधाहरू स्वतः कम हुन्छन् र चेतनाको उच्चतम अवस्था प्राप्त हुन्छ। यो सूत्रले साधकलाई केवल भौतिक अभ्यासमा निर्भर नरहन सन्देश दिन्छ। यसले मन, बुद्धि र आत्मालाई एक उच्चतम स्रोतसँग जोड्न प्रेरित गर्दछ। ईश्वर प्रणिधान केवल श्रद्धा मात्र नभई आन्तरिक समर्पण र मनोवैज्ञानिक शुद्धिको अभ्यास पनि हो। यसले साधकमा आत्मविश्वास, धैर्य, स्थिरता र मानसिक स्पष्टता बढाउँछ, जसले समाधि प्राप्तिका लागि आवश्यक मानसिक र आध्यात्मिक अवस्था तयार गर्छ। यसरी योग केवल शारीरिक वा मानसिक अभ्यास मात्र नभई यसको आध्यात्मिक उत्कर्षको मार्ग बनिन्छ। शब्दार्थ: समाधि सिद्धि भन्नाले ध्यानको सर्वोच्च अवस्था, समाधिमा प्राप्त हुने पारमार्थिक सफलता वा दैवी चेतनासँगको गहिरो एकताको अनुभूति हो। ईश्वर प्रणिधानात् भनेको साधकले आफ्नो सम्पूर्ण अभ्यास, भावना, अहङ्कार, अपेक्षा र परिणामलाई ईश्वर वा उच्च चेतनामा पूर्ण समर्पण गर्नु हो। पतञ्जलि योग सूत्र 45 ले भन्छ कि जब योगीले साधना मात्र आफ्नै प्रयासले होइन, समर्पण, श्रद्धा र उच्च शक्तिप्रति भरोसासहित गर्दछ, तब मनका अवरोधहरू सहजै विलीन हुन्छ र समाधि प्राप्तिका लागि आवश्यक आन्तरिक स्पष्टता, शून्यता र शुद्धता जन्मिन्छ। यसरी ईश्वर प्रणिधान साधना, ऊर्जा, मन शुद्धि र चेतनाको उच्चतम स्थिरता प्रदान गर्ने शक्ति बन्छ, जसले समाधानको सिद्धि सम्भव बनाउँछ। अर्थ, यस सूत्रको सार समाधि अर्थात् ध्यानको सबैभन्दा उच्च र निष्कलङ्क अवस्था मात्र कडा प्रयास, अभ्यास वा मानसिक नियन्त्रणले मात्र होइन, ईश्वर प्रणिधान अर्थात् ईश्वरमा पूर्ण समर्पणबाट प्राप्त हुन्छ। जब साधकले आफ्नो अहङ्कार, अपेक्षा, नियन्त्रणको चाहना र प्रयासको भारलाई उच्च शक्ति वा दैवी चेतनामा अर्पण गर्छ, तब मन स्वतः शान्त, हल्का र एकाग्र बन्छ। यही शुद्ध, समर्पित र निस्वार्थ अवस्था नै समाधिको सिद्धि प्राप्त गर्ने वास्तविक ढोका हो। भावार्थ, जब साधकले आफ्नो सम्पूर्ण साधना ईश्वरप्रतिको विश्वास, श्रद्धा र समर्पणको भावसँग जोड्छ, तब मनको अशान्ति, द्वन्द्व र अहङ्कार स्वतः कम हुँदै जान्छ, जसले ध्यानलाई गहिरो र स्थिर बनाउँछ। यस्तो समर्पित अवस्था मनलाई सहजै एकाग्रता र आन्तरिक शान्तितिर लैजान्छ र यही शान्त निर्मल चेतनामा समाधिको सफलता, समाधि सिद्धि स्वाभाविक रूपमा उदय हुन्छ। यसरी ईश्वर प्रणिधान साधकका लागि आध्यात्मिक आधार, मानसिक स्थिरता र समाधि प्राप्तिको सहज मार्ग बन्छ। उदाहरणको लागि ध्यानको अभ्यासमा कुनै साधकले आफ्नो इष्ट देवता, ईश्वर वा गुरुप्रति पूर्ण श्रद्धा राखेर मनलाई समर्पण गर्छ भने ध्यान स्वाभाविक रूपमा स्थिर र शान्त बन्न थाल्छ। जस्तै कसैले ध्यानपूर्वक ओम उच्चारण गर्दै आफ्नो मनलाई ईश्वरको रूपमा वा प्रकाशमा निरन्तर केन्द्रित राख्यो भने उसका भित्री अशान्ति, डर, अनावश्यक विचारहरू क्रमशः कम हुन थाल्छ। यो निरन्तर स्मरण र समर्पणको भावले मनलाई स्थिर, हल्का र एकाग्र बनाउँछ, जसले गहिरो ध्यान समाधितर्फ साधकलाई सहज रूपमा अग्रसर गराउँछ। प्रेरणादायी सन्देश: जब मन समर्पणमा पग्लिन्छ, ध्यान सहज बन्छ। ईश्वर प्रणिधानले योगीलाई समाधिको शिखरसम्म पुर्याउँछ। व्यवहारिक प्रेरणा: आफ्नो दैनिक योग साधनालाई ईश्वरप्रति समर्पणको भावसँग जोड्नुहोस्। ध्यान बस्दा आफ्नो इष्ट देवताको नाम, मन्त्र वा रूपलाई मनको केन्द्रमा राखेर अभ्यास गर्नुहोस्, जसले मनलाई सहजै स्थिर बनाउँछ। साधनासँग श्रद्धा र विश्वास जोडिँदा अहङ्कार र चिन्ता घट्छन् र ध्यान स्वतः गहिरो हुँदै जान्छ। नियमित रूपले यस्तो समर्पित अभ्यास गर्दा तपाईँको चेतना शुद्ध हुँदै जान्छ र समाधितर्फको यात्रा सहज, स्वाभाविक र आनन्दमय बन्छ। आध्यात्मिक विश्लेषण: समाधि पूर्ण एकाग्रता र निर्मल चेतनाको अवस्था हो।
यसमा प्रवेश गर्न साधकले मनलाई पूर्ण रूपमा शान्त र अहङ्कारबाट मुक्त गर्नुपर्छ। यही कार्य ईश्वर प्रणिधानले सम्भव बनाउँछ। तब जब साधकले आफ्नो प्रयत्न, विचार र साधना उच्च शक्तिप्रति अर्पण गर्छ, तब अहङ्कार स्वाभाविक रूपमा क्षीण हुन्छ। मन शुद्ध र केन्द्रित बन्छ र आन्तरिक द्वन्द्वहरू हट्दै जान्छन्। यस्तो शुद्ध चेतनामा शान्ति, आनन्द र सूक्ष्म अनुभूति स्वाभाविक रूपमा प्रकट हुन्छन्। त्यसैले योग मार्गमा ईश्वर प्रणिधान अत्यन्त महत्त्वपूर्ण छ, किनकि यही समर्पणले साधकलाई ध्यानको सर्वोच्च उचाइ समाधितर्फ अग्रसर गराउँछ। सारांश, ईश्वर प्रणिधान अर्थात् ईश्वरप्रति पूर्ण श्रद्धा र समर्पण साधकको मनलाई शुद्ध, स्थिर, एकाग्र बनाउँदै ध्यानमा गहिरो सफलता अर्थात् समाधि सिद्धितर्फ सहज रूपमा मार्गदर्शन गर्छ। यही समर्पणको शक्ति योग मार्गमा निरन्तर प्रगति र अन्ततः उच्च चेतनाको प्राप्ति सुनिश्चित गर्दछ। यो मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।